पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा कमब्याक गर्ने घोषणासँगै राष्ट्रिय राजनीति तरङ्गित छ। सक्रिय राजनीतिमा पुनरागमन गर्ने विद्याको उद्घोषसँगै वामपन्थी शक्तिहरूले विद्यालाई कम्युनिस्ट शक्ति एक ढिक्का गर्ने बलियो सूत्रधारका रूपमा हेरिरहँदा एक छत्र राज गर्दै आएका शीर्षस्थ नेताहरूको निदहराम भएको छ। सक्रिय राजनीतिमा विद्याको आगमन कसका लागि कति भारी पर्नेछ, यसबारे चर्चा गरौं। 1. केपी शर्मा ओली। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा फर्किने घोषणाले सबैभन्दा ठूलो दबाव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परेको छ। ओली बिना पनि एमाले चल्छ भन्ने भाष्यसहित उनको विकल्पमा आफूलाई प्रस्तुत गर्ने भण्डारीको तयारीले ओलीको एकल नेतृत्वमाथि गम्भीर चुनौती खडा गरेको छ, जसले ओलीको निद हराम नै भएको छ। पार्टी उपाध्यक्ष रहेकी भण्डारीलाई राष्ट्रपति बनाएर ओलीले उनलाई सक्रिय राजनीतिबाट किनारा लगाउँदै पार्टीमा आफ्नो एकलौटी पकड स्थापित गर्न चाहेको विश्लेषण गरिन्छ र त्यो योजना सफल पनि भयो। फलत देशको पहिलो महिला राष्ट्रपति, त्यो पनि दुई कार्यकाल राष्ट्रपति बन्ने अवसर विद्यालाई ओलीकै कारण मिलेको थियो, जसका कारण एमाले भित्र ओली निर्विकल्प नेतृत्वको रूपमा स्थापित भए। तर कुनै बेलाको निकट सम्बन्ध अहिले दुश्मनीमा बदलिँदा एमाले भित्र ओलीको साम्राज्य भत्किने भय बढेको छ। भण्डारीको यो कदमले ओलीको अध्यक्ष पद नै धरापमा परेको छ। उनको आवेगलाई रोक्न नसके तेस्रो पटक अध्यक्ष बन्ने ओलीको सपना चकनाचुर हुन सक्छ भने 2084को चुनावमा एमालेलाई पहिलो पार्टी बनाउने योजनामा पनि तुसरापात हुनेछ। विगतमा ओलीसँग मिलेर भागबण्डा मिलाउँदै आएकी भण्डारी अहिले ओलीलाई नै काउन्टर दिँदै अध्यक्ष बन्ने दौडमा देखिएकी छन्। भण्डारी एमाले भित्र ओलीको विकल्प मात्र नभई देशको वामपन्थी धारकै नेतृत्व गर्न सक्ने र उनको नेतृत्वमा सबै कम्युनिस्ट शक्ति एक ढिक्का हुन सक्ने चर्चाले ओलीलाई छटपटी बढाएको छ। भण्डारीको यो नयाँ राजनैतिक कोर्सले एमाले भित्र व्यापक हलचल पैदा गरेको छ, जसलाई रोक्न ओलीले भीम रावलहरूलाई निस्तेज पारे झैं विधान संशोधनदेखि व्यक्ति फकाउने सम्मका अस्त्र चलाइरहेको देखिन्छ। 2. शङ्कर पोखरेल। अध्यक्ष ओलीपछि भण्डारीको पुनरागमनसँगै सबैभन्दा बढी बेचैनमा कोही छन् भने उनी हुन् महासचिव शङ्कर पोखरेल। ओलीको उत्तराधिकारी बन्ने दौडमा रहेका पोखरेल भण्डारीलाई रोक्ने अभियानमा अग्रपंक्तिमा छन्। ओलीको विरासतमा आफ्नो भविष्य सुरक्षित देख्ने पोखरेलका लागि भण्डारीको आगमन सबैभन्दा ठूलो बाधा हो। भण्डारीलाई सक्रिय राजनीतिमा आउन उक्साएको आरोपमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई किनारा लगाउने चर्चा चलिरहेका बेला यदि एमालेको नेतृत्वमा भण्डारीको पुनरागमन भएमा वा ओली र भण्डारी नै मिलेमा ईश्वर पोखरेलको जस्तै हालत शङ्कर पोखरेलको नहोला भन्न सकिन्न। अन्तत भण्डारीको आगमन पोखरेलको राजनैतिक भविष्यका लागि पनि सुखद देखिँदैन। 3. पुष्पकमल दाहाल प्रचण्ड। भण्डारीको सक्रियताले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि असहज बनाएको छ। भण्डारीले राजनैतिक सक्रियता बढाउन साथ माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ उनलाई भेट्न उनको निजी निवास पुगे। तर भण्डारी र श्रेष्ठको भेटप्रति प्रचण्डले असन्तुष्टि जनाउँदै स्पष्टीकरण सोधेको चर्चाले पनि विद्याको पुनरागमन प्रचण्डका लागि कति चुनौतीपूर्ण छ भन्ने देखाउँछ। एमाले हुँदै राष्ट्रिय राजनीतिमा भण्डारी हाबी हुनु प्रचण्डका लागि सुखद होइन। यसले नेपालका वामपन्थी ध्रुवहरूको एकता गर्ने र ठूलो कम्युनिस्ट शक्ति निर्माणको जस लिने प्रचण्डको लामो समयदेखिको योजनामा तुसरापात हुने देखिन्छ। 4. गगन थापा। पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक पुनरागमनको असर नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई समेत पर्न सक्नेछ। भण्डारीको नजर एमाले अध्यक्ष पदमा मात्र सीमित नहुन सक्छ। सक्रिय राजनीतिमा फर्किनु भनेको चुनाव लड्ने संकेत पनि हो। एमाले अध्यक्ष हुँदै देशको पहिलो महिला प्रधानमन्त्री बन्ने उनको रणनीति हुन सक्छ। 2050 सालमा भएको उपनिर्वाचनमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा अत्याधिक मतका साथ विजय बनेकी थिइन्। यस्तै 2051 तथा 2056को निर्वाचनमा काठमाडौँ 2बाट विजयी भएकी भण्डारी बसोबासका आधारमा अब काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्ने सम्भावना प्रबल छ, जुन थापाको निर्वाचन क्षेत्र हो। यस्तो अवस्थामा गगनका लागि यो एक ठूलो चुनावी खतरा बन्न सक्छ। 5. शेरबहादुर देउबा। भण्डारी सक्रिय राजनीतिमा फर्किनु कांग्रेस सभापति शेरबहादुर देउबाका लागि प्रत्यक्ष रूपमा सामान्य देखिए पनि यो एक रणनीतिक चुनौती हो। यदि भण्डारी एमालेको नेतृत्वमा आइन् र उनको अगुवाईमा कम्युनिस्ट शक्तिहरू एक ढिक्का भयो भने देउबाको फेरि प्रधानमन्त्री बन्ने सपना धरापमा पर्न सक्छ। त्योभन्दा ठूलो कुरा एकीकृत वामपन्थी शक्तिले कांग्रेसलाई कमजोर बनाउने भए देउबालाई मात्र होइन, सिंगो कांग्रेस पंक्तिलाई छ। 6. माधव कुमार नेपाल। भण्डारीको राजनैतिक पुनरागमनको असरबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि अछुतो रहन सक्दैनन्। ओलीसँगको कटुताका कारण पार्टी फुटाएका नेपालका लागि भण्डारीको उदयले आफ्नै पार्टी संकटमा पार्नेछ। ओलीको राजनीतिक शैलीप्रति रुष्ट भएर नेपालको पछि लागेका नेता कार्यकर्ताहरूले एमाले भित्रै विकल्पका रूपमा भण्डारीलाई देख्न सक्छन्। यदि उनीहरूले माधवलाई छाडेर भण्डारीलाई रोज्दै एमालेमै फर्किए भने नेपालको पार्टीको अस्तित्व नै संकटग्रस्त हुनेछ। 7. आर्जु राणा देउबा। भावी महिला प्रधानमन्त्रीको दौडमा देखिएकी काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाका लागि पनि भण्डारीको पुनरागमन एक प्रमुख चुनौती हो। पहिलो महिला प्रधानमन्त्री बन्ने आर्जुको सपनामा भण्डारी बाधक बन्न सक्छिन्। भण्डारीको राष्ट्रिय उचाइ, दुई कार्यकाल राष्ट्रपति भएको अनुभव र चुनावी सफलताको इतिहास आर्जुको तुलनामा बढी स्थापित छ। अर्कोतिर कम्युनिस्ट शक्ति एकढिका भएमा काङ्ग्रेस स्वत कमजोर हुने र त्यसले आर्जुको प्रधानमन्त्री बन्ने सम्भावनालाई झनै साँघुरो बनाउने देखिन्छ। पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा कमब्याक गरेको घोषणाले मात्रै पनि नेपालको स्थापित राजनीतिक शक्ति सन्तुलनलाई हल्लाइदिएको छ। यो केवल एमालेको आन्तरिक मामिला वा अध्यक्ष पदको लडाईँ मात्र होइन, बरु यसले वामपन्थी एकता, वर्तमान सत्ता समीकरण र भविष्यको नेतृत्व समेतलाई प्रभावित पार्ने सामर्थ्य राख्ने देखिन्छ। ओलीको एकल साम्राज्यदेखि प्रचण्डको वाम एकताको सपना, देउबाको सत्तादेखि गगन र आर्जुको भविष्यको दौडसम्म सबै भण्डारीको सम्भावित कदमको परिणाम पर्खिरहेका छन्। त्यसैले उनको पुनरागमनको एक घोषणाले मात्र पनि शीर्ष नेताहरूको राजनीतिमा विद्यात्रास सृजना गरिदिएको छ, जसको अन्तिम पटाक्षेप हेर्न भने केही समय कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।